सो गुड मर्निङ सबैजनालाई र आजको स्वागत छ आजको ब्लगमा हैन। आज चाहिँ ठ्याक्कै 7 बजेर 19 मिनट गएको छ र म यो यता साइडतिर आज बिहिबार रहेको छ हैन। र यस्तै छ सिन वरिपरिको, अहिले चाहिँ खाली छ हैन। नर्मली चाहिँ म 11 बजीतिर आउने गर्थेँ नि त, अनि यसो भ्लगहरू बनाउँथेँ, तर आज चाहिँ कति 7 बजे आएको भएर चाहिँ मान्छे अलिक कम नै छ हैन। सायद बिहान बिहान कम मान्छे उठ्ने भन्दा पनि अब काममा जाँदाखेरि चाहिँ धेरै मान्छे हुन्छ दिउँसोतिर हैन। त्यही नै हो, बढी केही गफ गरिराख्ने हैन। सो आजको भ्लग स्टार्ट भइसकेको छ, आजको पब्लिक भ्लगिङ च्यालेन्ज पनि स्टार्ट भइसकेको छ। हिजो हल्का भिडियो बनाएँ, धेरै भिडियो बनाइनँ हैन। आज हल्का यसो सोचिरहेको छु हैन, मैले गरिरहेको काममा चाहिँ यसो भिडियो हल्का फुल्का यसो सुट गर्छु होला क्या, लाइक के काम गरिरहेको छु भनेर हैन। यसो भ्लग टाइप सुट गर्छु होला र भिडियो बनाउँछु होला हैन। त्यही नै हो कुरा। र आजको दिन स्टार्ट भइसकेको छ हैन। आज चाहिँ मौसम हेर्दा लगभग पानी पर्ला जस्तो स्योर स्योर छ क्या, तर छाता चाहिँ भेटिसकेको छ। मलाई सेयर गर्नु मन लागेको कुरा चाहिँ है, छाता चाहिँ भेटिसकेको छु हैन। तर हेरौँ अब के कसो हुन्छ। सो त्यही कुरा गर्दै थिएँ हैन। अब जस दिन स्टार्ट भइसकेको छ अनि छाताको बारेमा कुरा गर्दै चाहिँ, सो छाता चाहिँ हराएको थियो, त्यो छाता चाहिँ भेटिसकेको छ। र आज चाहिँ मौसम एकदम खतरनाक छ, पानी लगभग स्योर स्योर जस्तै छ, पर्ला जस्तो हैन। पऱ्यो भने चाहिँ खत्तम हुन्छ हैन। छाता छैन हैन, तर पानी पऱ्यो भने चाहिँ एकदम वाइल्ड नै पर्ला जस्तो छ। हेरौँ है त के कसो हुन्छ, त्यो स्टोरीहरू सेयर गर्छु आजकोमा चाहिँ हैन। र आज हल्का फुल्का यसो म के काम गरिरहेको छु त्यो पनि सेयर गर्छु होला, हेरौँ हैन। अहिले चाहिँ खासै धेरै त्यस्तो पब्लिक त छैन, त्यही पनि यसो हल्का फुल्का भ्लग चाहिँ बनाइरहेको छु। अहिले चाहिँ बाटो काट्ने टाइम आयो, बाटो काट्छु र भ्लग बनाउँछु। हैन। एउटा कुरा के पनि सेयर गर्नु मलाई, भर्खर होइन म लोकल गाडी चढेको थिएँ है। लाइक अब त्यहाँ चाहिँ के भयो भन्दाखेरि हैन, हाम्रो भनौँ न अब को दाइ, त्यो पैसा उठाउने दाइ चाहिँ लाइक बढी बढी चार्ज गरिरहेको थियो क्या। अनि मलाई त फिक्स रेट थाहा थियो, फिक्स रेट थाहा भएपछि चाहिँ अब ठग्न सकेन भनौँ न होइन। लाइक अब ठ्याक्कै त्यहाँ भनौँ न माउन्ट लोकेसनसम्मको चाहिँ चार्ज चाहिँ ठ्याक्कै 20 रुपिस छ, तर मलाई चाहिँ होइन 25 रुपियाँ चार्ज गरिरहेको थियो क्या, 25 क्या अब। अनि मैले सिधै भनेको कहाँ चाहिँ 20 क्या, जहिले 20मा ट्राभल गरेर क्या 25 लिँदा भनेर भनेँ होइन। अझै ऊ कन्भिन्स अझै मानिरहेको थिएन क्या। अनि मैले अलिकति होइन सिरियसली भनेको, अनि कहाँ जहिले 20मा ट्राभल गरेर क्या 25 लिँदा भनेर भनेँ क्या। सुरुमा मानिरहेको थिएन। अनि 4 किलोमिटरसम्म त अनि 20 नै हो नि भने क्या। हल्का फुल्का मलाई रुल थाहा छ नि त। सो कतिलाई थाहा छ कि छैन, 4 किलोमिटरसम्म चाहिँ 20 हो होइन, अनि 8 किलोमिटरसम्म चाहिँ 25 हो, र त्यस बढ्दै बढ्दै जान्छ। यो हामीले लोकल ट्राभल गर्ने रेटहरू चाहिँ हामी हेर्न सक्छौँ, के कस्तो रेटहरू छ हेर्न सक्छौँ होइन। यो जो सेयर गरिदिउँ न, त्यो रेट अनुसार हामीले ट्राभल गर्न सक्छौँ र हामी चाहिँ आफै म्यापबाट गेस गर्न सक्छौँ कति किलोमिटर भयो भनेर। अनि म गएको ठाउँमा चाहिँ जब 4 किलोमिटर 3 पोइन्ट कति कति किलोमिटर थियो क्या, 4 किलोमिटर पनि पुगेको थिएन, तर 25 चार्ज गरिरहेको थियो क्या। अनि मैले भनेँ होइन, अनि सुरुमा मानिरहेको थिएन, अनि सिरियसली भनेँ होइन। त्यसपछि त्यसले 5 रुपियाँ रिटर्न गर्दै क्या। अब त्यो नै हो है, जस्ट सेयर गरिदिएको। यसरी चाहिँ अब अलिकति सिरियस भएर होइन, अब प्राइस फिक्स थाहा भएपछि होइन अब ठग्न चाहिँ कसैले पनि सक्दैन। एउटा यो बार्गेनिङको स्किल पनि हो होइन। लाइक कुनै पनि कुरामा कुनै पनि प्रडक्ट किनिरहेको छौँ भने पनि वा बेचिरहेको छौँ भने पनि होइन, फिक्स प्राइस थाहा भएपछि हामी इजिली सेल पनि गर्न सक्छौँ र हामी ठगिनबाट पनि बच्न सक्छौँ होइन। सो त्यही नै हो कुराकानी है। लाइक अब सेयर गरिहालेँ हल्का होइन। यो आइडिया त तपाईँ पनि आफ्नो यो भनौँ न आफू सेफ हुनको लागि धेरै पैसा दिनुबाट बचिनको लागि चाहिँ तपाईँ चाहिँ फिक्स प्राइस चाहिँ थाहा हुनु धेरै जरुरी छ। फिक्स प्राइस थाहा भएपछि र फिक्स कुराहरू थाहा भएपछि तपाईँलाई कसैले पनि ठग्न चाहिँ सक्दैन। यो चाहिँ मलाई लाग्छ, यो मैले यो टेस्ट पनि गरेको छु, एकदम हुन्छ नै, फिक्स हुन्छ, फ्याक्ट हो। अब थाहा भएपछि कसले ठग्छ क्या। लाइक तपाईँलाई थाहा छ तपाईँको कपाल आउँदैन, एउटा इक्जाम्पल लागि यो तेल तपाईँले बेच्न लागेको तेलबाट तपाईँको कपाल आउँदैन, इक्जाम्पल मैले आफ्नै दिएँ है, फेरि तपाईँको कपाल आउँदैन इक्जाम्पलको लागि होइन। अनि अब तपाईँले अरूले तपाईँ फिक्स थाहा छ कि कपाल आउँदैन होइन, यो कुनै पनि प्रोडक्ट युज गरे बापत। र तपाईँलाई कसैले अब भनौँ न त्यो तेल बेच्न खोज्यो अरे क्या, र त्यो तेलबाट तपाईँलाई कपाल आउँछ भनेर भन्यो भने तपाईँ विश्वास गर्नुहुन्छ, प्लस तपाईँ मान्नुहुन्छ, मान्नुहुन्न नि त होइन। सो त्यही हो क्या तपाईँलाई। सो त्यसपछि होइन लाइक इक्जाम्पल दिइरहेको थिएँ नि त। सो त्यसपछि होइन तपाईँलाई थाहा छ कपाल आउँदैन, फिक्स आउँदैन थाहा छ होइन। अर्कै मान्छेले तपाईँलाई तेल बेच्न खोज्यो भने होइन तपाईँलाई थाहा छ आउँदैन, अब अनि तपाईँ विश्वास गर्नुहुन्छ अनि प्लस अब जति तपाईँलाई होइन अब बेच्न खोजे पनि तपाईँ विश्वास नै गर्नुहुन्न कि, अनि तपाईँ बेच्नै सक्दैन क्या, तपाईँलाई ठगिनुबाट त्यसै पनि बचिनु भयो कि। सो तपाईँलाई फिक्स थाहा हुनु पऱ्यो प्राइसहरू होइन, र इन्फर्मेसनहरू थाहा भएपछि तपाईँलाई कसैले पनि ठग्न सक्दैन भन्ने चाहिँ फ्याक्ट कुरा नै हो है। सो यति भन्दै आजको यो होइन यस्तो कुराकानी सेयर गर्दै अहिलेको बिहानको कुराकानी सायद बिहान बिहान माइन्ड काम भएर धेरै कुरा सोचेको छैन नि त। सो त्यही भएर चाहिँ राम्रो राम्रो थट्सहरू आयो र सेयर गरिहालेँ होइन। र मौसम यस्तो छ, आज दिउँसोतिर पानी पऱ्यो भने चाहिँ अब के एकदम हावा हुन्छ होला क्या, दुःख पाउँछु होला कि जहाँसम्म लागिरहेको छ। हेरौँ के कसो हुन्छ। अब सेयर गऱ्यो भने गरिहालेँ, गरेन भने गरिनँ होइन। तर सायद सेयर गर्छु होला अलिअलि, लाइक कामको पनि अलिअलि सेयर गर्छु भन्ने प्लानिङमा छु। हेरौँ के कसो हुन्छ। र यस्तै छ, आजको दिन पनि स्टार्ट भइसकेको छ होइन। हेर्दा हेर्दा भनौँ न अब च्यालेन्ज सकिनु धेरै दिन बाँकी छैन, लगभग अब 14-15 त्यस्तै समथिङ बाँकी छ र छिटै सकिन्छ यो। अब 60 डेज पनि सकिन लाग्यो र यस्तै छ, अब 60 डेज पनि सकिन्छ। 60 डेज पछि त्यसपछि यो यही त अपडेट गरिदिनु होला, अलिक डिफ्रेन्ट टाइपको केही ट्राई गर्छु होला। हेरौँ जे जे गर्नेछु यो च्यानलमा सेयर नै हुनेछ। अहिलेको लागि चाहिँ भिडियो बन्द गर्दैछु होइन, आफ्नो म लोकेसन पुगिसकेँ र केही समयपछि फेरि भिडियो बनाउँछु होला अनि सेयर गर्छु होला नयाँ नयाँ कुराहरू के के गरिरहेको छु भनेर चाहिँ। त्यही भनौँ न होइन, सानो सुटको लागि जान लाग्छौँ, मुभी सुटको लागि होइन। एन्ड हाम्रो ब्रदरहरू अगाडि छ, अब त्यहाँको सिन पनि अलिअलि सुट गर्छु होला मिल्यो भने। त्यही हो कुराकानी चाहिँ।
एकदम टेन्सनले म यस्तो भइसक्यो, यस्तो थिएँ म।
मलाई चाहिँ किन बोलाएको है?
तिमीलाई मेकअप गरिदिन बोलाएको, तिमी ऊ आफ्नै तालमा छौ।
सानो मेमोरीको लागि खिचेको ब्रदर, यो चाहिँ टक्क लगाएर वाइड एङ्गलमा
पानीमा भिजेर भिज्दै आयो है।
अपलोड चाहिँ गर्दिनँ ब्रदरहरू, किनभने पर्मिसन दिएको छैन।
भेट पनि भयो नि त, भेट पनि होला।
एउटा मेमोरीको लागि सायद अबको 4-5 वर्षपछि हेरेपछि वा यार हामी त्यस्तो थियौँ भनेर क्या भेटिन्छ फिक्स।
यस्तो थिएँ म, हेर त यस्तो थिएँ म।
यो चाहिँ म थाहा पाइसकेँ, किनभने इन्डस्ट्रीको मान्छे भेटिने नै रहेछ क्या, साँच्ची भनेको कहाँ कहाँबाट भेटिरहेको छ क्या दाइहरू कि पुरानो पुरानो हुन्छ नि, जुन दाइलाई मैले 5-6 वर्ष अगाडि फलो गरेको थिएँ क्या।
यतै छौँ, प्रदीपको रुमतिरै।
अनि एउटा राजीव थापा चिन्नुहुन्छ होला सायद है, सायद उहाँ चाहिँ राइजिङ स्टार नेपालबाट हुनुहुन्छ क्या।
अब सचिनाको बाहिर दौड्ने सिन बाँकी छ, अरू त्यस्तै हो।
अनि
धेरै छ मेरो।
राइजिङ स्टार नेपालबाट हुनुहुन्छ क्या। अनि त्यही हो गाडी आइसक्यो यार, त्यही राइजिङ स्टार नेपाल। अनि उहाँको आफ्नै आफ्नै छ, आर्ट मान्डु के के छ क्या।
पानी परेको छैन भर्खर
हाम्रो अर्को त दाइको मैले म अपलोड गरिदिएँ नि दाइ, यो त म अपलोड गरिदिएँ नि दाइ कहाँ।
सामान लिन गएको छ।
हाम्रो दुईजना क्यामराम्यानहरू,
क्यामेराम्यान नभन भाइ, सिनेमाटोग्राफर भन। फेरि कहाँ क्यामेराम्यान क्यामेरा, अलिकति शब्द सुधार, क्यामेराम्यान नभन, भिडियोग्राफर भन।
ए सिनेमेटोग्राफर, ए
यति भन्यो भने होइन, भिडियोग्राफर, सिनेमाटोग्राफर, सिनेमाटोग्राफर भन।
भिडियोग्राफर दाइ, सिनेमेटोग्राफर,
भिडियोग्राफर पनि वेडिङ कभर गर्ने
ए वेडिङ खबर पनि गर्नुहुन्छ?
कभर गरेको चाहिँ क्यामेराम्यान भनेको त ट्रेडिसनल त्यो यत्रो क्यामेरा बोकेर जानलाई
ओ ओके, अँ त्यही
ए त्यो फोटो खिच्नेवाला क्यामेरा।
क्यामेराम्यान नभन, अब क्यामेराम्यान
हो, सही छ।
मैले क्यामेरा समात्यो भने क्यामराम्यान भयो क्या।
तिमीले क्यामेरा बोक्यौ, तिमी क्यामेराम्यान भयो क्या अब।
म पनि क्यामराम्यान भएँ, मोबाइल क्यामराम्यान, त्यही हो।
क्यामेराम्यान भयो क्या तिमी, क्यामेरावाला म्यान भयो क्या।
ए क्यामेरावाला भैया पनि छ नि दाइ।
क्यामेरावाला भयो इन्डियाको खतरा हो,
अँ ए खतरा छ नि दाइ।
अर्को
सो
कस्तो खतरा लाग्छ।
हरामखोर थाहा छ?
हरामखोर, अँ चिन्छु, भिडियो हेरेको छैन, क्यामेरावाला भैयाको हेर्छु।
फोन गरेँ क्या मलाई।
क्यामेरावाला भनेको चाहिँ क्यामेरावाला भयो त नेपालै आएको नि त,
दाइ त्यो स्माइल गर्नु नि दाइ, एउटा मेमोरीको लागि स्माइल गर्नु नि सबैजना दाइ, वाइड एङ्गलमा हालिसक्यो।
आएर बोल्छु बोल्छ। अनि तिमीले अस्ति ज्वाइँ साहबको ब्लग हाल्यौ, कति गयो भ्यू?
म भ्युजको लागि हालेँ होइन, मेमोरीको लागि हालेँ। 2 2 2 2 2 1
पागल गयो कति भ्यू त्यो भन। त्यही त हो भनेको नि, भ्यूको
पाँचचोटि आफै हेऱ्यो भने
2 1 होइन दाइ, तर
लागि हाले पनि सोधे पनि कहाँ यस्तो हालतमा यार
म यार यो होइन एउटा मेमोरी। अब आर्यन दुखी छ मलाई थाहा छ, आज म हाल्दिनँ, यो हाल्दिनँ, नहाल्ने यो त।
हाल्छौ होला नि फेरि तिमी। मलाई नि चिन्छ नि, अडियन्स छ नि यार मेरो,
म त भिडियोहरू म यो चाहिँ दाइहरूले हाल्नु मिल्दैन भन्नुभएको छ है।
तर केही नै होइन, यो त के हो
कसले चिन्दैन मलाई।
दाइ एउटा स्माइल गर्नु न दाइ, स्माइल त्यो एउटा थम्बनेलको लागि दाइ, जुन अपलोड पर्सनल थम्बनेल हुन्छ नि होइन।
अहिले करियर क्लासमा पर्सनल थम्बनेलको लागि।
के हुँदैन नि दाइ, हजुरलाई मेरो भिडियो भ्युज आउँदैन दाइ।
होइन, यही भाइ भ्युज भइदियो भने यही चाहिँ भाइरल भइदियो सकेन,
जम्मा 30 भ्युज सब्सक्राइबर छ दाइ मेरो, 30 सब्सक्राइबर।
यही चाहिँ तिम्रो भाइरल भइदियो, यही सर्ट तिम्रो
हाम्रो त्यही सुट हुँदैछ। अनि अब यसो रमाइलो गर्दै थिएँ हाम्रो रञ्जित दाई अनि हाम्रो
जस्तो
गोविन्द अनि म छु यहाँ, अनि हाम्रो दिपेन प्रोफेसर, उहाँहरूले गर्दा हाम्रो फिल्म चाहिँ सफल हुन लागेको छ।
दुःख दिएर
नभए उहाँहरू बिना यो हाम्रो प्रोजेक्ट नै सफल हुने थिएन। फर्स्ट प्रोजेक्ट अनि सिनको लागि वेट गरिरहेको छौँ।
के गर्ने क्या म
Thank you for brother होइन, हामीलाई यो भ्लगमा फिचर गरिदिनु भन्दै गरेकोमा, तर यो अपलोड नहोस् भन्ने हाम्रो चाहना, तर यो चाहिँ कट लागोस्।
जुनसुकै बिहे गरेर जाओस्, बोल्न आयो बोलिदियो, उसलाई समस्या परिहाल्यो। हामी लागि पनि त्यही नै हो।
अपलोड भए पनि
भाइको हेरिदिइराख्नुहोस्, अपकमिङ एसपायरिङ
क्यारेक्टर पनि त्यसै नै गरेको मैले नगरे पनि तिमी विदेश
के अरे भ्लगको नेम?
एक्टर हो होइन।
जाँदा तिमीलाई राख्नु
भ्लगको नाम
अँ
भ्लगको नेम के अरे?
चाहिँ भाइले
किनकि अर्को एपिसोडमा
दिपेश कुमार चौधरी।
नै भन्छ, उसकै च्यानलमा देखिहाल्नुहुन्छ होइन। भ्लग चाहिँ यो च्यानलमै अपलोड हुन्छ, त्यहाँ यसको डिटेल हेर्नुहोस्, सब्सक्राइब पनि गर्नु।
Do like, share and subscribe हो क्या अझै।
फिल्मसँग केही रिलेट केही कुरा सिक्न चाहनुहुन्छ भने पनि भाइहरूलाई सम्झिन सक्नुहुन्छ।
त्यो त अनमोल एक्टर हो नि।
भाइहरूलाई अपकमिङ कुनै प्रोजेक्टमा फिचर गर्न चाहनुहुन्छ, सानोतिनो रोलै भएछ भने पनि
जसलाई हामीले हायर गरेको थियो त्यो चाहिँ आइदिएन क्या,
हजुर।
चान्सहरू दिन पाउनु सक्नुहुन्छ हजुरले।
विराटनगरबाट फ्लाइट भइदिएन, पानी परिरहेको थियो त्यो बेला, उताबाट फ्लाइट भइरहेको थिएन, अनि आइदिएन।
राम्रो एक्टिङ गर्छ, कोर्स थिएटरबाट एक्ट कोर्स गरेको, एकदम हम्बल, अस्पाइरिङ, मिहिनेत गर्ने, सिक्न खोज्ने छ दिपेश भाइ है।
अनि 2 दिन अगाडि सुटिङको 2 दिन अगाडि उसलाई हायर गरेको। चाहियो एकजना, तिमी अझ विदेश गइरहेछौ, यो यस्तो ठुलो प्रोजेक्ट छ, हामी मतलब
भाइलाई सपोर्ट
दाइले मेरो नाम लिएर मलाई त खतरा दाइ, म त एकदम बवाल फिल भयो दाइ मलाई। म दाइलाई नाम याद छ कि छैन डाउट लागिरहेको थिएँ, तर किनभने धेरैजनासँग भेट्नुभयो नि त, हाम्रो त 20-30 जना थियो नि त, तर दाइले नाम लिइदिनु भयो।
त्यो प्रोजेक्ट बनाएको छ।
Thank you so much दाइ, नाम याद गरिदिनु भएकोमा।
मलाई पनि थाहा छ नाम थाहा छ क्या।
मलाई भन्ने यार 5000 रुपियाँ अझै मलाई चाहिरहेको छ।
है। उसँग उहाँसँग बनाउनु, उहाँको राम्रो रिच जान्छ।
ए होइन ठिक छ होइन, म भ्युजको लागि गरेँ होइन।
उहाँलाई त भाइरल नै हुने मन छ नि भने
उहाँलाई राखेर गर्नु, रिल्स क्रिएट गर्नु, यसरी म रिल्स बनाइदिन्छु,
केही फरक पर्दैन के।
लगाइ
के
ए होइन ठिक छ दाइ,
ल
कन्टेन्ट बनाउने बनाउनु, म
ए ठिक
लडाइदिउँ लडाइदिउँ।
यही मैले बनाइदिन्छु, कस्तो यो भाइरल जान्छ उहाँसँग,
पुग्यो दाइ पुग्यो। ए होइन ठिक छ दाइ।
टेक पैसा
भाइरल के अरे लडाइदिउँ त।
भाइरल हुन्छ।
ल ल लडाइदिइहालौँ ल।
भाइरल त के हुन दाइ।
अब यहाँ छ, म व्यवस्था गर्छु।
दाइहरूको यो गिम्बल है, गिम्बलको बारेमा के भन्ने न दाइ?
हो र के भन्नै मिल्दैन के, त्यस्तो भन्नु पनि भन्नु।
आज रन्जित दाइको म पुरै भिडियो बनाउँछु, तर अपलोड गर्दिनँ दाइ, अपलोड गरे पनि थाहा नै पाउनुहुन्न हजुरले।
यत्तिकै च्यानल अब लड्ने है।
अब मेकअप चाहियो हातमा, ब्लड खै ब्लड चाहियो अब हामीलाई।
मेकअप झोला कहाँ छ?